हेलो नमस्ते। आज चाहिँ नि भदौको 15 गते हामी चाहिँ नि अब छहरे नुवाकोटबाट झुलाघाट जाने तयारी, 14 दिनको यात्रा। यो चाहिँ हाम्रो मध्य पहाडी राजमार्गको दोस्रो हो। पहिलो हामीले अगाडि नै गरिसकेका छौँ। अब यो दोस्रोको लागि चाहिँ हाम्रो तयारी। अहिले बिदुरतिर जाँदैछौँ हामी। पागुने खोला पुल। अब यहाँबाट चाहिँ नि सामरीको लागि उकालो अब सुरु भइसक्यो हुन्छ। राजु आउँदैछ। अब भोटेनी भन्ने ठाउँ पुग्नलाई 1 किलोमिटर बाँकी। 7 बजे हामी आरुघाट बजारबाट चाहिँ नि सुन्दर बजारको लागि आज प्रस्थान। हाम्रो चाहिँ नि यो मध्य पहाडी लोकमार्गको दोस्रो भागको दोस्रो दिन। राजुजी पनि तयारी गर्दै हुनुहुन्छ, हाम्रो विनोदजी पनि तयारी गर्दै हुनुहुन्छ। यो चाहिँ आरुघाट बजारको पुल हो। ल चोरकाटे आयो, चोरकाटे यो।
राम्रो राम्रो भिडियो बनाउनुहुन्छ खाना खाइहाल्ने।
हामी चाहिँ पालुङटारको लागि यो माथिको बाटो जान्छौँ पछि।
हालिदिनु।
पालुङटार बजार 12:45 बजी आइपुग्यो। मस्याङदी पुल चढेर अब पौडी बजार आइपुग्यो अरे हामी। यहाँ चाहिँ ठुलो महादेवको स्ट्याचु रहेछ। अब यहाँबाट हामी उकालो लाग्छौँ यतापट्टि। त्यो सुन्दर बजार आइपुग्न अब 3 किलोमिटर बाँकी छ। यो पौडी बजार हो, त्यसपछि सुन्दर बजार आउँछ। यो चाहिँ मुख्य सुन्दर बजार चोक हो यहाँ चाहिँ। अब यहाँबाट यतापट्टि सुन्दर बजार चोक भयो। अब हामी यहाँबाट दाहिने लाग्यो भने चाहिँ पोखरा जाने बाटो त्यही, हामी जुन चाहिँ मध्य पहाडी जाने त्यही नै। Welcome to सुन्दर बजार। आज 4:30 बजे छ, हामी खत्री ठाटी आइपुग्यो। आज चाहिँ हाम्रो बास यहीँ हुनेछ। अब यताबाट जाने हो भोलि हामी माथि यो बाटो। खत्री ठाटीबाट चाहिँ हामी बिहान 6 बजे पोखरातिरको लागि लाग्यौँ। वेदर राम्रै छ, अलिअलि बादल छ, शीतल शीतल होला जस्तो। हेलो दादा। अहिले चाहिँ हामी कोइराला फाँट क्रस गरेर अगाडि बढ्दैछौँ। यो डाँडा क्रस गर्दैछ। अहिले चाहिँ हामी रानीपानी आइपुग्यो। माथि डाँडा उक्लेर फेरि तल ओर्ल्यो। 1.5 घन्टामा चाहिँ नि खत्री ठाटीबाट यहाँ आइपुग्यो। अहिले रानीपानी। अब यहाँ यसो कफी खाएर अब हिँड्ने यहाँ।
यो ठाउँबाट बेगनास ताल यति राम्रो देखियो कि हाम्रो थकाइ पुरै मर्यो। दिनभरि पानीमा भिजेको थियो, त्यही पनि यहाँ हामीले निकै समय बितायौँ। साह्रै रमाइलो भयो यो बेगनास ताल हेर्दाखेरि।
यहाँबाट रूपाताल राम्रो देखिन्छ बेगनासबाट। यो रूपाताल हो है, रूपाताल हो। बेगनास ताल चाहिँ यो ठ्याक्कै यसको पछाडिपट्टि छ। राजु welcome. अब खाना यहीँ खाने। कुरा गरौँ अब हामी खाना।
तेस्रो दिन हामी चाहिँ नि आज लुन्लेमै सुन्दर बजारबाट आएर लुन्लेमै बस्ने विचार गऱ्यौँ। यो चाहिँ पुष्पा बजार छ प्रदक्षिण पुगेको चाहिँ अहिले हामी लुन्ले ओर्लिँदैछौँ। यता चाहिँ कालीगण्डकी कोरिडोर, यहाँबाट चाहिँ हामी छिर्यौँ कालीगण्डकी पुल। हामी जाने मध्य पहाडीको यो बाटो यताबाट। अहिले 6 बजे चाहिँ हामी बुर्तिवाङको लागि हिँड्दैछौँ। अब हाम्रो 15 किलोमिटर बाँकी छ बुर्तिवाङको लागि जम्मा। हिजो अलिक गाह्रो गाह्रै भइयो, त्यसले गर्दा हिँड्न सकेन। अब आज सबै रेडी भइसक्यौँ। राजजी माथि बोर्डमा नामहरू हेर्दै हुनुहुन्छ कहाँ कहाँ के के गर्ने भनेर। त्यसपछि हामी यहाँबाट ठ्याक्क 14 किलोमिटर बुर्तिवाङ। आजको क्लाइम्ब डह्रो छ, 3200 इलिभेसनमा क्रस गर्नुपर्छ त्यो डाँडै। त्यसपछि के होला त हालत। दुईवटा बाटो छुट्टिन्छ। यताबाट चाहिँ रुकुमकोट हामी जाने बाटो 86 किलोमिटर, त्यसमा पनि 40 किलोमिटर चाहिँ नि पुरै उकालो। यताबाट गयो भने चाहिँ ढोरपाटन, बुर्तिवाङ बजार, ढोरपाटन। अब हाम्रो खाजा खाने ठाउँ चाहिँ यही हो।
ल यो चाहिँ पाती हाल्ने भनेपछि यहाँको 3200 इलिभेसनमा पर्ने ठाउँ हो यो। यो चाहिँ हाइएस्ट इलिभेसन। यो चाहिँ तिनवटा सिमाना कहाँ कहाँको?
बागलुङ, रोल्पा,
बागलुङ, रोल्पा, रुकुमको चाहिँ नि सिमाना यो। हामी चाहिँ यहाँ अघि 4 बजे आइपुग्यौँ माथि। पानी पर्यो, त्यो रमाइलो भयो, यस्तो हुस्सी लागेको छ। अब चाहिँ हामी रुकुमकोट सकेसम्म पुग्ने हिसाबमा छौँ। यो चाहिँ हामी खवाङ बजार बगार खवाङ बगरमा बसेका छौँ यो होटलमा। आज चाहिँ 6:30 बजीतिर यहाँबाट निस्किँदैछौँ। अब सबैजना पुस्ने बनाउने के के गर्ने गर्दैछन्। अहिले चाहिँ 7:30 बजे हामी रुकुमकोट आइपुग्यो बिहान। कमलताल यहाँ छ। ल रुकुमकोट यहीँ फोटो खिचेको थिएँ अस्ति हामीले।
सेकेन्ड टाइम हाम्रो यो रुकुमको यही ठाउँमा फोटो खिचेको हामीले पहिला पनि। कहाँबाट आयो यहाँ? ए, उताको बाटो आयो हामी पहिला।
त्यो छिर्ने बाटै देखेन मैले।
होइन होइन, देखेको।
जब हामी रुकुमकोट पुग्छौँ, रुकुमकोटबाट चाहिँ नि मुसिकोटपट्टि नगइकन हामी अलिक तल गइसकेपछि रुकुमकोट बजार भएर भेरी नदीको तिरैतिर चाहिँ हामी रिम्ना दोभान हुँदै चौरजहारी निस्किने यो मध्य पहाडी लोकमार्गको यो बाटो चिन्छौँ। यो बाटोलाई चाहिँ खासै मान्छेले यो बाटो खासै प्रयोग गर्दैनन्। यो चाहिँ पुरै कच्ची छ। यो चाहिँ नक्सामा चाहिँ नि मध्य पहाडी लोकमार्गलाई यही नै देखाउँछ बाटो।
यो चाहिँ हामी यो बन्न नसकेको मध्य पहाडी राजमार्ग NSC को छिम भन्ने ठाउँमा आएर अब यहाँ खाजा खायौँ। अब यहाँबाट चाहिँ हामी जान्छौँ। अब हामी चाहिँ खेताकुना रुकुम पश्चिम मुसिकोट नगरपालिका 14 आइपुग्यो। भेरी र ठुलो भेरीको चाहिँ सङ्गम, त्यसपछि भेरी नै भनेर बग्छ यहाँबाट चाहिँ।
रिङ्मा दोभान भन्ने एउटा गीत छ नि सर, हो त्यही रिङ्मा दोभान भन्ने ठाउँ हो सर।
हजुर, ए रिङमा दोभान, ए ल रिङमा दोभान।
हजुर।
ए चौरझारी नगरपालिका 3 चौरझारी। आजको डेस्टिनेसन यही हो, चौरझारी मालिका सिद्धार्थ होटेल। यो चाहिँ अब चौरझारीबाट मध्य पहाडी हाइवे छुनको लागि चाहिँ झुलुङ्गे पुल क्रस गरेर जाँदैछौँ। यताबाट गयो भने कोहलपुर नेपालगञ्ज है, यहाँबाट गयो भने हामी बिहान यहाँ डाँडाबाट ओर्लेर चाहिँ नि यहाँ तल खोलामा आएर फेरि यो पुरै उक्लेर अहिले हामी चाहिँ यो भिर घोर्नेडा भन्ने चाहिँ डाँडामा आइपुगेका छौँ। अहिले यहाँ बसेर चाउचाउ खाएर एकछिन बसेर फेरि जान्छौँ। अब यो बाटो चाहिँ नि तपाईँको यो लाइन, यो माथि यो लाइनबाट जान्छ पुरै, ऊ यताबाट गएर अनि तेर्सो तेर्सै छ त्यो डाँडाको टुप्पाबाट। यो उकालोमा चाहिँ नि कतै पिचै छैन। यो 9 किलोमिटर हामी चाहिँ नि फुल्ली ग्राभेलमा आयौँ। एकतिर यसो खाजा खाएर बसेको यहाँ। भेरी नगरपालिका 9 भुर पोखरा जाजरकोट। मुन्ता भिरको बाटो चाहिँ नि अहिले बनाउँदैछ भनेर भनेको छ। त्यहाँबाट साइकलहरू मान्छेहरू पास गर्न सक्छ भनेको छ। त्यो मुन्ता भिर भएर जाने।
यो जुन मन्ता भिरको बाटो छ यो चाहिँ अहिले हालसाल मात्र पुरा बनाउँदैछ। यो चाहिँ भिर काटेर बनाउँदैछ। एकदम डेन्जर छ यो बाटो। हामी साह्रै गाह्रो गरेर गयौँ त्यहाँ। त्यहाँ चाहिँ हामीलाई काम गर्ने दाजुभाइहरूले सहयोग गर्नुभयो। उहाँले साइकल बोकेर तल झारिदिनु भयो। यो भिर चाहिँ एकदम डेन्जर छ यो भिर।
हामी चाहिँ थलबाट अझ हिँड्दैछौँ। चाहिँ थल जाजरकोट। अब यहाँ हामी खाजा खाएर हिँड्दैछौँ। बजार भने यति नै हो। हिजो आएको बाटो चाहिँ यो मन्ता भिरबाट।
तिम्रो मन पिन्जरा सुनिदेऊ मायालु,
यो चाहिँ जुनी भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ अब अहिले बत्ती पनि भर्खर पोलहरू हाल्दैछ, बत्ती पनि छैन यो एरियामा।
आँखा छोपी पनि तिमीलाई।
सुयाडा बजार भन्ने अब लगभग 2100 मिटरको हाइटमा चाहिँ हामी आइपुग्यो। लेख र जाजरकोटको सिमाना। अब यहाँबाट चाहिँ व्यस्तता 17 किलोमिटर। जलजलेमा चाहिँ नि पेट्रोल खानी उत्खनन भनेको चाहिँ नि यहाँ रहेछ। अहिले माथिबाट देखाउँला।
भयो भने।
हामी दैलेख र अछामको सिमाना छौँ। यो चाहिँ ढाटखानको उकालो चढेर 2100को एलिभेसनमा आइपुग्यौँ। यो 27 किलोमिटर ओह्रालो पछि चाहिँ साफे बगर आउँछ त्यो। अनि मङ्गलसेनलाई चाहिँ अझै पनि 13 किलोमिटर बाँकी छ। देशको परिस्थिति अहिले यो अहिलेको आन्दोलन यिनीहरूले गर्दा चाहिँ अब अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भएको कारणले गर्दा हामी चाहिँ नि अब मङ्गलसेन यो यात्रालाई रोक्छौँ होला सायद, किनभने यो अवस्थामा हामी यसरी हिँड्न पनि अलिक गाह्रै हुन्छ, अप्ठ्यारै हुने भएको भएर। अहिलेको अवस्था देशको आन्दोलनले गर्दा चाहिँ हामीले मङ्गलसेनबाट चाहिँ यसरी अब गाडीमा हाल्यौँ, किनभने अब यहाँ बस्नु गाह्रै छ। त्यही भएर हामी चाहिँ यहाँबाट अब यो मध्य पहाडीको राईलाई चाहिँ यहीँ टुङ्गाउँदैछौँ अहिले।
अन्तर्राष्ट्रिय
यहीँ मङ्गलसेनमा पनि आन्दोलन भइरहेको अवस्था, अब उपाय छैन, यहाँ पुरै ढुङ्गामुढा भइसक्यो यहाँ अहिले।
अब हामीले यहाँ अब सकाएर अब यहाँ हामी पनि अब धनगढीतिर लाग्दैछौँ गाडी।
आज मङ्सिरको 19 गते हामी चाहिँ फेरि पनि मङ्गलसेन नै आइपुगेका छौँ। अब मङ्गलसेनबाट चाहिँ नि झुलाघाटको लगभग 4 दिने यात्रा फेरि सुरु हुँदैछ हाम्रो। जुन पहिलाको यात्रा हाम्रो चाहिँ नि रोकिएको थियो त्यसलाई फेरि सुरु गर्दैछौँ। यही ठाउँमा हो आन्दोलनमा चाहिँ हामी जेनजी आन्दोलनको 24 गते चाहिँ हामी यहाँबाट चाहिँ नि काठमाडौँ फर्केका थियौँ। अब यहाँबाट फेरि हाम्रो यात्रा सुरु। ल सबैजना रेडी होइन त? ल विनोदजी तपाईँ पनि रेडी? ल यो तेस्रो चरण अब मङ्गलसेन सिद्धो। अब हामी चाहिँ नि ल 14 किलोमिटर ओह्रालो ओर्लेर अब फेरि उकालो सुरु हुन्छ यहाँबाट। मङ्गलसेनबाट साफेबगरको उकालोको लागि अब 10 किलोमिटर उक्लेर साफेबगर पुगिन्छ। अहिले हामी बयलपाटा आइपुग्यौँ। 8 नम्बर वडा कार्यालय चण्डिका अछाम साफेबगर पनि आइपुग्यो। अहिले 9:50 साफेबगर आयो।
तपाईँले रामारोशन कता रहेछ?
रामारोशन यताबाट माथि रहेछ। अब मार्कुमा आएर चाहिँ हामीले 12 बजे आयौँ। अब खानासाना खायौँ।
So nice.
ल आज चाहिँ 4 बजे, 4 बजे चाहिँ हामी यहीँ साँझघाटमा चाहिँ बस्दैछौँ, डोटी साँझघाट। साँझघाटबाट 6:40मा स्याउली बजारको लागि चाहिँ नि हिँड्यौँ। आज लगभग 7 घन्टा राइडिङ our होला। अब उकालो सुरु हुन्छ। यो चाहिँ सिलगढी बजार। द्वारी खोला पुल। ल बिपाल बजार पनि भेटियो। 12:30 बजे आएर यो खन्ने खोलामा खाना खायौँ। अझै 13 किलोमिटरको क्लाइम्ब चाहिँ अझै बाँकी छ, त्यसपछि स्याउली बजार। हाम्रो 9 बजेबाट हामीले डडेलधुराबाट यात्रा सुरु गर्न लाग्यौँ, किनभने अब जम्मा 100 किलोमिटर बाँकीमा आज एकै दिनमा नजाउँ भनेर अब यसलाई स्प्लिट गरेर दुई भागमा बाँडेर आज चाहिँ बैतडी पाटनमा, भोलि त्यहाँबाट झुलाघाट सिद्ध्याएर हाम्रो चाहिँ यात्राको समाप्त गर्नेछौँ। ल अहिले हामी उग्रतारा मन्दिरमा आइपुग्यौँ। अब उग्रतारा माताको दर्शन गरेर अनि यात्रा अगाडि बढाउँछौँ।
छ छ।
बिहान 7 बजे हामी पाटनबाट चाहिँ अब झुलाघाटको लागि हिँड्यौँ। यो चाहिँ लगभग लगभग 4 4.5 घन्टामा चाहिँ हामी झुलाघाट पुग्छौँ। अब 15 किलोमिटर चाहिँ उकालै बाँकी छ। 15 किलोमिटर उकालो भएपछि त्यसपछि फेरि ओह्रालो हो। यो ठाउँ चाहिँ रमाइलो रहेछ।
ल, अब हामी चाहिँ झुलाघाट आइपुग्यो। झुलाघाट तल चाहिँ नि यो पारी इन्डिया भयो, भारत, यो नेपाल चाहिँ हो। यहाँ छ झुलुङ्गे पुल। अब अहिले चाहिँ हामी 12:30 बजे झुलाघाट बोर्डरमा आइपुग्यौँ। अब यहाँ मध्य पहाडीको यात्रा चाहिँ नि पूर्ण रूपमा सफलताका साथ सम्पन्न भयो। 1800 किलोमिटर चिवा भन्ज्याङदेखि झुलाघाटसम्मको यात्रा पुरै सफल भयो। विनोदजी त्यहाँ हुनुहुन्छ, राजुजी त्यहाँ हुनुहुन्छ।
खानामा लिएको
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still